स्वागत छ यो प्रस्तुतिमा। अनुसन्धान र डाटाको कुरा आउँदा सङ्कलन गरिएका नम्बरहरू कहिलेकाहीँ एकदमै लथालिङ्ग र भद्रगोल लाग्न सक्छन्, होइन र? तर आज हामी यो डाटाको भद्रगोललाई चिर्दै अचम्मको स्पष्टता ल्याउने एउटा जादुई तरिका सिक्दैछौँ। अस्तव्यस्तताबाट जादुगरी रूपमा सत्य कसरी बाहिर आउँछ भनेर हेर्न तयार हुनुहोस्।
एउटा निकै रमाइलो विरोधाभास हेरौँ है त। मानौँ एउटा कक्षामा सर्वेक्षण गर्दा 15 जनालाई कफी मन पर्यो र 10 जनालाई चिया, अनि 5 जनालाई दुवै मन पर्दैन रहेछ। अब यी नम्बरहरू मात्रै जोड्ने हो भने 15, 10 र 5 जोड्दा 30 हुन्छ। तर पर्खनुहोस्, कक्षामा जम्मा विद्यार्थी त 24 जना मात्रै छन्। तथ्याङ्कले त सामान्य जोडघटाउको नियम नै तोडे जस्तो देखियो। यो कसरी सम्भव भयो त?
यहीँनिर आउँछ हाम्रो डिकोडर रिङ, जसलाई हामी भेन चित्र अर्थात् भेन डायग्राम भन्छौँ। एक आपसमा खप्टिएका यी दुईवटा वृत्तहरूले सम्पूर्ण रहस्य खोलिदिन्छन्। यहाँ बीचको खप्टिएको भागले ती 6 जनालाई स्पष्ट रूपमा देखाउँछ जसलाई चिया र कफी दुवै मनपर्छ। हामीले सुरुमा 15 र 10 जोड्दा तिनै 6 जनालाई दुई पटक गणेका थियौँ नि त। यही दोहोरो गन्तीलाई मिलाएपछि सबै तथ्याङ्क ठ्याक्कै ट्र्याकमा आउँछ।
आजको हाम्रो यात्रा कसरी अगाडि बढ्छ त? सुरुमा सर्वेक्षण डेटा पजल, त्यसपछि दुई समूहहरूको भिजुअलाइजेसन अनि ती परिदृश्यहरू समाधान गर्ने तरिका हेर्नेछौँ। त्यति मात्र होइन, हामी तीनवटा समूहहरूमा यसलाई कसरी विस्तार गर्ने र अन्त्यमा जटिल सर्वेक्षणहरूलाई कसरी सजिलै समाधान गर्ने भनेर पनि सिक्नेछौँ।
ल, अब सुरु गरौँ। पहिलो भाग, सर्वेक्षण डेटा पजल, अर्थात् यो गणितीय भद्रगोलमा अर्डर वा व्यवस्था खोज्ने प्रयास।
अनुसन्धानकर्ताहरूले सूत्र लेख्दा सधैँ एउटा रहस्यमय एन अक्षर प्रयोग गर्छन्। खासमा यो एनले कार्डिनालिटी वा गणनात्मकतालाई जनाउँछ। सुन्दा अलि गाह्रो शब्द जस्तो लागे पनि यसको अर्थ एकदमै सरल छ। कुनै एउटा निश्चित समूहभित्र जम्मा कतिजना मानिस वा तत्त्वहरू छन् भन्ने कुल सङ्ख्या नै यसको कार्डिनालिटी हो।
अब यी गणितीय सङ्केतहरू हेर्दा अलिकति तर्साउने खालका हुन सक्छन्, तर यसलाई हाम्रै सामान्य भाषामा उल्था गर्ने हो भने एकदमै सजिलो छ। सूत्रमा युनियन भन्नाले कम्तीमा एउटा मन पराउने भन्ने बुझिन्छ। इन्टरसेक्सन भनेको दुवै मन पराउने, अनि जम्मा सङ्ख्याबाट युनियनलाई घटाउँदा कुनै पनि होइन भन्ने निस्कन्छ। त्यस्तै ठ्याक्कै एउटा भन्नाले एउटा समूह मात्र। यति सामान्य कुरा बुझेपछि ती लामा सूत्रहरू पनि एकदमै व्यावहारिक लाग्न थाल्छन्।
दोस्रो भागमा प्रवेश गरौँ, दुई समूहहरूको भिजुअलाइजेसन, अर्थात् ती खप्टिएका वृत्तहरूले वास्तवमा कसरी काम गर्छन् भनेर बुझ्ने।
यहाँ एउटा नयाँ समस्या हेरौँ है। एउटा समुदायका 300 जना मानिसहरूलाई उनीहरूको खेल प्राथमिकताको बारेमा सोधियो। प्राप्त डेटा अनुसार 175 जनालाई क्रिकेट मनपर्छ, 150 जनालाई फुटबल मनपर्छ र 25 जनालाई यी दुवै खेल मन पर्दैन रहेछ।
अब यसलाई कसरी सुल्झाउने त? सबैभन्दा पहिले सर्वेक्षणको जम्मा सङ्ख्या 300लाई हाम्रो युनिभर्सल सेट मानौँ। हामीलाई दुवै खेल मन पराउनेको सङ्ख्या अझै थाहा छैन, त्यसैले त्यो रहस्यमय बीचको भागलाई एक्स मानौँ। यो एक्स नै हाम्रो हराएको पजलको टुक्रा हो। अब प्रत्येक भागलाई समीकरणमा राख्दै जाँदा क्रिकेट मात्र मन पराउनेको सङ्ख्या 175 माइनस एक्स हुन्छ र फुटबल मात्र मन पराउनेको सङ्ख्या 150 माइनस एक्स हुन्छ। यी सबै टुक्राहरूलाई जोड्दा हाम्रो जम्मा सङ्ख्या 300सँग ठ्याक्कै बराबर हुनुपर्छ।
अनि सबैभन्दा रमाइलो कुरा के भने जब हामी यो समीकरण हल गर्छौँ, हाम्रो त्यो हराएको टुक्रा अर्थात् एक्सको मान ठ्याक्कै 50 आउँछ। सूत्रको वास्तविक जादु नै यही हो। दुवै खेल मन पराउने 50 जना मानिसहरू जो लुकेर बसेका थिए, तिनलाई यसले ठ्याक्कै बाहिर निकालिदियो। एकैछिन अघिसम्म नमिलेको जस्तो देखिने नम्बरहरू अब पूर्ण रूपमा मिलेका छन्।
तेस्रो भाग, दुई समूह परिदृश्यहरू समाधान गर्ने। यो डिकोडर रिङलाई अझै नयाँ समस्याहरूमा प्रयोग गरेर हेरौँ।
यो परिदृश्यमा एउटा निकै रोचक कुरा लुकेको छ। यसपटक हामीलाई मात्र मन पराउने मानहरू सिधै दिएको छ। 120 विद्यार्थीहरूमध्ये 30 जनालाई गणित मात्र मनपर्छ र 40 जनालाई अङ्ग्रेजी मात्र। जब यसरी छुट्टा छुट्टै भागको सङ्ख्या पहिले थाहा हुन्छ नि, सम्पूर्ण समीकरण पानी जस्तै छ्याङ हुन्छ। हामीले केवल 30, 40 र कुनै पनि विषय मन नपराउने 10लाई जोडेर जम्मा 120बाट घटाउने बित्तिकै दुवै विषय मन पराउने एक्सको मान सजिलै 40 निस्कन्छ। देख्नुभयो त, कति छिटो समाधान भयो।
चौथो भाग, तीन समूहहरूमा विस्तार।
अब अनुसन्धानकर्ताहरूले सर्वेक्षणमा अझै एउटा तेस्रो चर वा भेरिएबल थप्दा के हुन्छ त्यो हेरौँ।
दुईवटा खप्टिएका वृत्तहरूबाट तीनवटामा जाँदा जटिलता कसरी ह्वात्तै बढ्छ, हामी यहाँ स्पष्टै देख्न सक्छौँ। तेस्रो वृत्त थपिने बित्तिकै यसले धेरै नयाँ र छुट्टा छुट्टै क्षेत्रहरू सृजना गरिदिन्छ। अब यहाँ दुईतर्फी इन्टरसेक्सनहरू मात्र छैनन्, ठ्याक्कै बीचमा एउटा तीनतर्फी इन्टरसेक्सन पनि छ जसले यी सबैलाई एकै ठाउँमा जोड्छ।
अब तीन समूहको यो लामो सूत्र हेर्दा जो कोही पनि एकछिन तर्सिन सक्छ। तर नआत्तिनुहोस्, यसलाई तार्किक रूपमा टुक्र्याउने हो भने यो एकदमै सजिलो छ। पहिले तीनवटै व्यक्तिगत समूहहरूको संख्या सुई सुई जोड्ने, त्यसपछि दोहोरो गणना भएका ती दुईतर्फी इन्टरसेक्सनहरूलाई घटाउने, अनि अन्त्यमा बीचको त्यो तीनतर्फी इन्टरसेक्सनलाई फेरि जोड्ने, किनकि अघि घटाउने क्रममा त्यो भाग पूर्ण रूपमा हराइसकेको हुन्छ। यो त केवल एउटा तराजुमा सन्तुलन मिलाएको जस्तै मात्र हो।
पाँचौं तथा अन्तिम भाग, जटिल सर्वेक्षणहरूमा निपुणता। अब यो उन्नत सूत्रलाई एउटा साँच्चीकै जटिल तथ्याङ्क पजलमा प्रयोग गर्ने बेला आएको छ। मानिसहरूको फलफूल प्राथमिकता ट्र्याक गर्ने एउटा निकै जटिल सर्वेक्षण हेरौँ। यहाँ सुन्तला, आँप र केरा मन पराउने मानिसहरूको तथ्याङ्क छ। यस्तो समस्या समाधान गर्दा नि एउटा कुरा सधैँ याद राख्नुहोला, सधैँ सबैभन्दा बीचको भागबाट सुरु गर्नुपर्छ, जहाँ तीनवटै फलफूल मन पराउने 5 जना छन् नि, हो त्यहीँबाट। अनि त्यहाँबाट बिस्तारै बाहिरतिर बढ्दै जानुपर्छ। यो रहस्य सुल्झाउने सबैभन्दा अचूक उपाय यही हो।
तीन समूहको भेनचित्र हल गर्ने यो एउटा कहिल्यै असफल नहुने अचूक रणनीति हो। सधैँ निरपेक्ष केन्द्रबाट सुरु गर्ने। जस्तै यदि सुन्तला र आँप दुवै मन पराउने 15 जना छन् भने तीमध्ये 5 जना त अघि नै बीचमा परिसके नि, होइन र? त्यसैले सुन्तला र आँप मात्र मन पराउनेको संख्या 15बाट 5 घटाएर 10 हुन्छ। यसरी नै भित्रबाट बाहिरतिर घटाउँदै जाने हो भने सम्पूर्ण चित्र आफै छर्लङ्ग हुँदै जान्छ।
हाम्रो अन्तिम परिदृश्यका लागि विद्यालयहरूले ठ्याक्कै यही सिद्धान्त प्रयोग गरेर विद्यार्थीहरूको परीक्षा उत्तीर्ण दर कसरी ट्र्याक गर्छन् भनेर हेरौँ। 180 जना विद्यार्थीहरूमध्ये विज्ञान, गणित र नेपालीमा पास भएकाहरूको यो तथ्याङ्कलाई भेनचित्रमा राख्दा विद्यालयको शैक्षिक अवस्थाको कस्तो यथार्थ तस्विर बाहिर आउँछ भन्ने कुरा हामी स्पष्ट देख्न सक्छौँ। यसको मतलब यो कुनै फलफूल वा खेलको मात्र कुरा होइन, यो त वास्तविक संसारको महत्त्वपूर्ण विश्लेषण गर्ने तरिका हो।
आज हामीले लथालिङ्ग तथ्याङ्कलाई कसरी एकदमै स्पष्ट चित्रमा परिणत गर्न सकिन्छ भनेर हेर्यौं। यो भिजुअल डिकोडरिङ चलाउन जान्नु भनेको गणितको जाँच पास गर्नु मात्र पक्कै होइन। यसले त वास्तविक संसारका सबै तथ्याङ्क र डेटालाई हेर्ने हाम्रो दृष्टिकोण नै पूर्ण रूपमा बदलिदिन सक्छ। एकपटक सोच्नुहोस् त, हाम्रा वरपर दैनिक रूपमा आउने डेटाहरूमा यस्ता कति अदृश्य ढाँचाहरू लुकेर बसेका होलान् जसलाई एउटा साधारण भेनचित्रले सेकेन्डभरमै डिकोड गर्न सक्छ।